रिकेटसको बारेमा म जानकारी दिन गइरहेको छु। पशुहरूमा रिकेटस कसरी लाउँछ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। शरीरमा भिटामिन डी, क्याल्सियम र फस्फोरसको मात्रा घट्दा बढ्दो क्रममा रहेको हाडहरूमा समस्या उत्पन्न भई खास गरी सानो र बढ्दो उमेरका पशुहरूमा यो रोग देखिन्छ। जब पशु आहारमा यी तत्त्वहरू कमी हुन्छ, त्यसपछि पशुको शरीरमा क्याल्सियमको कमीको कारण पाराथाइरोइड हर्मोनको उत्पादन बढ्ने र भिटामिन डी, क्याल्सियम र फस्फोरसको कमीले बढ्दै गरेका हाडको कार्टिलेज म्याट्रिक्समा खनिज बढ्न र हाडमा क्याल्सिफिकेसन हुन सक्दैन। यसको कारण खास गरी लाम्चो हाड कमजोर हुने, बाङ्गो तथा हाडको दुवै छेउको आकार बढ्ने हुन्छ। यो समस्या खास गरी बङ्गुरका बच्चाहरूमा बढी देखिन्छ। त्यसपछि कुकुर र भेडा बाख्रामा पाटापाटीमा देखिन्छ भने बाछा बाछी पाटापाटीमा कम देखिन्छ। कारण भिटामिन डी, क्याल्सियम, फस्फोरसको कमी अथवा तिनीहरूको मेटाबोलिजम असर गर्ने तत्त्वहरू। यो समस्या खास गरी बङ्गुर बच्चाहरूमा बढी देखिन्छ। त्यसपछि कुकुर र भेडा बाख्राका पाटापाटीमा देखिन्छ भने बाछा बाछी र पाटापाटीमा कम देखिन्छ। कारण भिटामिन डी, क्याल्सियम र फस्फोरसको कमी अथवा तिनीहरूको मेटाबोलिजममा असर पर्ने तत्त्वहरूले गर्दा यो असर देखिन्छ। चिन्ह तथा लक्षणहरू कस्ता हुन्छन् भन्ने सम्बन्धमा पनि यहाँ जानकारी दिएको छु। चिन्ह भनेको लङ्गडाउँछ, हड्डी बाङ्गो हुन्छ, भाँचिने हुन्छ, पेट ठुलो हुने हुन्छ, जोर्नी कडा हुने हुन्छ, दाँत ढिलो आउने हुन्छ, ढाड रोचिएको हुन्छ, खुट्टा जोर्नीहरू बढ्छ र पशुमा वृद्धि कम हुन्छ। त्यस्तै कलिलो उमेरका पशुमा वृद्धि कम हुँदै जान्छ। पशु जति कलिलो हुन्छ त्यति वृद्धि विकास कम हुन्छ। र यस्ता रिकेटस भनेको एकदमै यो लागिसकेपछि यस्ता लक्षणहरू देखिन्छ। यो विशेष गरी भिटामिन डी र क्याल्सियम फस्फोरसको अथवा तिनीहरूको मेटाबोलिजममा गर्ने असरले गर्दा हुने रोग हो। र यसको निदान कसरी गर्ने भन्ने विषयमा पनि जानकारी दिन्छु। यसको निदान भनेको चिन्ह तथा लक्षणहरू हेरेर यसको निदान गर्न सकिन्छ। त्यस्तै आहारमा भिटामिन र खनिज तत्त्व त्यहाँ आहारमा खनिजहरू खाएको पहिला पहिला खाएको छ कि छैन भनेर हेरेर जाँच गरेर पनि यसको निदान गर्न सकिन्छ। र अथवा भिटामिन डी, क्याल्सियम, फस्फोरसको मात्रा पत्ता लगाएर पनि यसको उपचार गर्न सकिन्छ। र यसको रोकथाम तथा उपचार नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने विषयमा सन्तुलित आहारको व्यवस्था गर्नुपर्छ। सन्तुलित आहारहरू खुवाउनु पर्ने हुन्छ पशुलाई। त्यस्तै कम उमेरका साना पशुहरूलाई पर्याप्त मात्रामा आमाको दुध खुवाउन पर्दछ। नियमित रूपमा आन्तरिक परजीवी विरुद्ध औषधि पनि खुवाउनु पर्दछ। यति गरेमा यो रिकेटस रोगबाट बच्न सकिन्छ, बचाउन सकिन्छ। र यो विशेष गरेर भिटामिन डी, क्याल्सियम, फस्फोरसको मात्रा घट्दा बढ्दो क्रममा हाडहरूमा समस्या उत्पन्न भई खास गरी सानो र बढ्दो उमेरको पशुमा यो रोग देखिने गर्छ। जब पशु आहारमा त्यसको कमी हुन्छ त्यसपछि पशुको शरीरमा क्याल्सियमको कमीको कारण पाराथाइरोइड हर्मोनको उत्पादन बढ्ने र भिटामिन डी, क्याल्सियम र फस्फोरसको कमीले बढ्दै गरेको हाड कार्टिलेज म्याट्रिक्समा खनिज बढ्न र हाडमा क्याल्सिफिकेसन हुन सक्दैन, जसको कारण खास गरी लाम्चो हाड कमजोर हुने, बाङ्गो तथा हाडको दुवै छेउको आकार बढ्ने हुन्छ। यो समस्याले बुङ्गुरा बच्चाहरूमा बढी देखिने हुन्छ। बुङ्गुरा बच्चाहरू यो समस्याको कारण पिटलिन्छन्। त्यसपछि कुकुर भेडाबाख्रा पनि भेडाबाख्रा पाटापाटीमा पनि देखिन्छ। यो बच्चा बच्चीबाट पनि कम, धेरै कम मात्रामा देखिन्छ, त्यति देखिँदैन। र यसलाई विशेष गरेर भिटामिन डी खुवाउनुपर्छ। क्याल्सियम र फस्फोरसको कमी, क्याल्सियम फस्फोरसहरू खुवाएमा यस्ता